सांगमा रानीबन स्थित शहीद वेदीमा गएर त्यहाँ एउटा भव्य रूपमा समष्टिको धूपदीप प्रज्वलन गर्नुहुँदैछ। त्यसरी नै समष्टिबाट आउनुभएका हाम्रा president, vice president, general secretary लगायत हाम्रा भूतपूर्व सैनिक, अमरज्योति पूर्व सैनिक कल्याण समितिका प्रेसिडेन्ट महोदय, सेक्रेटरी महोदयलाई पनि म यहाँ अघि आइदिने अनुरोध गर्दछु। मोमबत्ती बाल्नु। मोमबत्ती बाल्नु।
शहीद दिवस अमर रहोस्। अमर रहोस्, अमर रहोस्। शहीद दिवस अमर रहोस्। अमर रहोस्, अमर रहोस्।
धन्यवाद।
साइड साइडमा चढाउन हुन्छ नि, त्यो साइड नै। यहाँ राख्नु न, यहाँ चढाउनु। डस्टबिन बाहिर थियो कि।
सर्वप्रथम त गोर्खा जातिको निम्ति, हाम्रो भाषाको निम्ति, हाम्रो अस्तित्वको निम्ति अदृश्य भएका ती शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म मेरो सानो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ अदृश्य मान्छे। अदृश्य मान्छे। वैश्विक समाचारका विविध माध्यमबाट, विविध भाषाहरूबाट अदृश्य मान्छेका समाचारहरू कालान्तर कालान्तरमा प्रसारित हुने गर्छ, बहुमूल्य थोकको अवतार बनेर अदृश्य मान्छे। वैश्विक समाचारका रगत पसिनाको भेलमा बग्छ अमूल्य समयको अवतार बनेर अदृश्य मान्छे। पहाडी भेगहरूमा सेतामे हिउँको पहिरोमा पुरिन्छ अदृश्य मान्छे। संसदका सदनहरूमा अक्षरै अक्षरको भिडमा थिचिन्छ अफाइज खेस्काको दस्तावेज मानेर, तर अदृश्य मान्छे। आफ्नो हित र अधिकारको निम्ति पुस्ता पुस्तासम्म अमर रहन्छ कैलाश पर्वतको जडीबुटी खाएर अदृश्य मान्छे। आफ्नो भौगोलिक मानचित्रहरूमा अवश्य एक दिन दृश्यवान हुनेछ पवन पुत्र श्री हनुमान बनेर अदृश्य मान्छे। आफ्नो सन्तानका इलाकाहरूमा आफै राज गर्न पाउनेछ राम राज्यको सिंहासनमा बसेर। आफ्ना सन्तानका इलाकाहरूमा आफै राज गर्न पाउनेछ राम राज्यको सिंहासनमा बसेर अदृश्य मान्छे, अदृश्य मान्छे, अदृश्य मान्छे। धन्यवाद।
र सर्वप्रथम त म ती वीर शहीदहरूप्रति नमन टक्राउँदछु र जुन प्रकारले आज यो भव्य रूपमा हाम्रो भूपेन्द्र बन्जनज्यूको नेतृत्वमा उहाँको निर्देशनमा जुन चाहिँ शहीद दिवस यो सांगमाको यो पुरानो शहीद वेदीमा सम्पन्न भइरहेको छ र उक्त सभा आजको कार्यक्रमको सभापति लगायत जति पनि यहाँ उपस्थित हुनुभएको छ सबैलाई म एकमुष्टमा सम्बोधन गर्दै छोटो रूपमा धेरै बोल्दिनँ, किनकि म फेरि अर्को कार्यको पनि जानुपर्ने छ।
र के भन्न चाहन्छु भने हामी वर्षेनी यसरी शहीदहरूलाई सम्झने गर्छौँ, श्रद्धा गर्ने गर्छौँ है। तर ती शहीदहरूको सपना आजसम्म किन साकार हुन सकेको छैन? ती शहीदहरूको सपनालाई साकार गराउन आज हामी तपाईँ सम्पूर्ण गोर्खा जाति एक मुष्टमा बाँधिएर हाम्रो लक्ष्यतर्फ बढ्नु अति नै आवश्यक छ। हामी आज देख्छौँ, हामी टुक्रा टुक्रा भएको छौँ है। र अब यसको अबदेखि उसो सबैले आजको दिन प्रण गर्नुपर्छ कि हामी पार्टी कुनै पनि पार्टीको विभिन्न त्यो नसोचेर हामी चाहिँ जाति, हामी गोर्खा जाति एक हौँ भन्ने एउटा मन्त्र लिएर ती शहीदहरूको सपनालाई साकार गराउनु छ। र यसको निम्ति हामी सधैँ सधैँ सङ्घर्षशील भएर अघि बढौँ र अवश्य नै एक दिन हामी हाम्रो लक्ष्यमा पुग्नेछौँ भन्दै मेरो यो छोटो सम्भाषण यही शेष गर्छु।
र विशेष गरेर आजको दिन 27 जुलाई हामी सधैँ शहीदहरूलाई श्रद्धा सुमन चढाई उहाँहरूको सम्झना गर्छौँ। 27 जुलाई किन मनाइन्छ भन्ने कुरोमा मैले सायद यहाँ भनिरहनु पर्दैन जस्तो लाग्छ। तथापि हाम्रो यस क्षेत्रमा यस बाजी जुन प्रकारले यो शहीद दिवस पालन भइरहेको छ, यसमा विशेष गरेर हाम्रा यस क्षेत्रका पाठशालाका छात्र छात्राहरूलाई पनि सहभागिता गराएकोले गर्दाखेरि म विशेष गरेर यो शहीद दिवस किन मनाइन्छ भन्ने कुरोको सम्बोधन विशेष गरेर म हाम्रो पाठशालाका नानीहरूलाई नै म सम्बोधन गर्न चाहन्छु। अनि म नानीहरूलाई विशेष म अनुरोध पनि गर्छु कि म यो किन मनाइन्छ शहीद दिवस भन्ने विषयमा जुन कुरो राख्न चाहन्छु त्यसलाई बुझ्ने र सम्झिने क्षमता पनि राख्ने म नानीहरूलाई अनुरोध गर्छु। विशेष गरेर 1986मा जुन गोर्खाल्यान्डको आन्दोलन भयो, त्यो आन्दोलन केवल हाम्रो यो दार्जिलिङ पहाडी क्षेत्रमा मात्र नभएर डुवर्स क्षेत्रमा अनि समस्त भारतवर्षभरि छरिएर बसेका गोर्खा बहुल क्षेत्रमा यो आन्दोलनको एउटा उग्र रूप थियो त्यति बेला। अनि हामीले चाहेको हाम्रो छुट्टै अलग राज्य, हामीलाई एउटा चिनारी चाहिन्छ गोर्खा जातिलाई। गोर्खा जातिलाई भारत देशले हेर्ने जुन दृष्टिकोण छ त्यो क्षुद्र दृष्टिकोण छ। हामीलाई विदेशीको लाञ्छना लाग्छ, हामीलाई विदेशी भन्छ र हामीले पनि यस देशलाई स्वतन्त्र गराउनको निम्ति आफ्नो प्राणको आहुति दिएका हाम्रा वीर वीराङ्गनाहरू छन्। अनि देशको संविधान जति बेला स्वतन्त्र भयो भारत देश, त्यति बेला भारत देशको संविधान बनाउँदा पनि हाम्रा गोर्खा जातिको एकजना रिप्रेजेन्टेटिभले त्यहाँ हस्ताक्षर गरेका थिए भन्दै हामी पनि गोर्खा विदेशी होइन, हामी भारतीय गोर्खा हो, हामी भारतीय हौँ, हामीलाई पनि एउटा भारतीय हो भन्ने एउटा चिनारी चाहिन्छ भनेर हामीले अलग राज्य गोर्खाल्यान्डको माग गरेका हौँ। अनि त्यो आन्दोलन 1986मा स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा भएको थियो। अनि हामीलाई सबैभन्दा असुविधा कहाँ लाग्दै थियो त्यति बेला भन्दाखेरि जुन चाहिँ 1950 सालको भारत र नेपालको मैत्री सन्धि थियो, त्यो सन्धिमा को धारा 7 मा के उल्लेखित थियो भन्दाखेरि नेपाल र भारत देशको जति पनि नागरिक छ नेपाल अलग्गै एउटा राष्ट्र हो भने भारत एउटा अलग्गै राष्ट्र हो। अनि त्यो राष्ट्रका जुन चाहिँ नागरिकहरू छन् त्यो सिमानामा ओहोरदोहोर गर्नु सक्छ। नेपालको मान्छे भारत आएर बसोबास गर्न सक्छ, यहाँनिर व्यापार वाणिज्य गर्नु सक्छ, अनि भारत देशको पनि नेपाल गएर बस्नु सक्छ, व्यापार वाणिज्य गर्नु सक्छ, काम धन्दा गर्नु सक्छ, बसोबास गर्न सक्छ, घर बनाउनु सक्छ भन्ने त्यो एउटा सन्धि थियो। त्यसले गर्दाखेरि नेपालको नागरिक भारतमा, भारतको नागरिक नेपालमा सजिलैसँगले आउजाउ गर्ने त्यो एउटा नेपाल र भारतको 1950 सालको सन्धिको धारा 7 मा त्यो उल्लेखित भएकोले गर्दाखेरि हामीलाई त्यो सन्धिको कारणले गर्दाखेरि नेपालबाट आएको यिनीहरू धारा 7 को प्रावधानले गर्दाखेरि नेपालको मान्छे हो यिनीहरू भनेर हामीलाई त्यो हेर्ने दृष्टिकोण छ भन्ने हाम्रो एउटा सोच हो, त्यो विचार हो भनेर 27 जुलाई 1986 को दिन स्वर्गीय सुभाष घिसिङज्यूको नेतृत्वमा त्यो धारा 7ले चाहिँ हामीलाई अप्ठ्यारो पारेको रहेछ। त्यो धारा 7 को कारणले गर्दाखेरि हामीलाई चाहिँ नेपालको मान्छे यहाँ आएर बसेको भनेको रहेछ भनेर 27 जुलाई 1986 को दिन धारा 7लाई जलाउने एउटा कार्यक्रम भएको थियो। अनि त्यो कार्यक्रम समस्त जहाँ जहाँ पनि गोर्खाल्यान्डको आन्दोलन भइरहेको थियो त्यो जग्गामा को दिन धारा 7 बिहान 10 बजी जलाउने एउटा कार्यक्रम थियो। अनि त्यो कार्यक्रम सबै नभयो, तर कालेबुङको मेला ग्राउन्डमा सबै एक भएर मेला ग्राउन्ड, कालिम्पोङको सहर बीचको एउटा मेला ग्राउन्डमा त्यो धारा 7 जलाउने कार्यक्रम थियो। अनि सबै क्षेत्रबाट बिहान 9, 7 बजी, 8 बजीदेखि सबै त्यो मेला ग्राउन्डमा भेला हुँदै थिए। भेला हुँदै गर्दाखेरि पश्चिम बङ्गाल राज्य सरकारले कालिम्पोङको त्यो ठाउँमा, हुन त सबै ठाउँ गर्यो, जहाँ जहाँ पनि जलाउने कार्यक्रम थियो, सबै ठाउँ 144 धारा लागू गर्यो। 144 धारा लगाएर दुईजना तिनजना भन्दा बेसी मान्छे कहीँ पनि भेला हुन नसक्ने कानुनको प्रावधान पश्चिम बङ्गालको त्यति बेला वामफ्रन्ट सरकार थियो, उनीहरूले त्यो लगाए। तर 144 धाराको प्रावधानले गोर्खा जातिको जुन हृदयको जुन आक्रोश, जुन भावना छ, गोर्खाल्यान्ड प्रतिको आफ्नो सपना छ, जुन जोस छ, त्यो 144 धाराले रोक्नु सकेन। मान्छे ओहिरोको ओहिरो कालिम्पोङको सहरमा भेला हुन थाल्यो। अनि पुलिस प्रशासनले लठीचार्ज गरेर टियर ग्यास पड्काएर ती भेला हुने हाम्रा गोर्खा जातिहरूलाई लखेट्दै थिए, लखेट्दै थिए। त्यही लखेट्दै लखेट्दै गर्दाखेरि पनि हाम्रो मानिसहरूले त्यहाँ टेरेन र सबै त्यो भेला भएर धारा 7 जलाउनै पर्छ भनेर अघि बढे। अघि बढ्दाखेरि त्यति बेला सबैभन्दा बेसी कालिम्पोङको पुलिस प्रशासन पश्चिम बङ्गालको राज्य सरकारको निर्देशनमा त्यहाँनिर गोलीकाण्ड भयो। गोलीकाण्ड हुँदाखेरि हाम्रा धेरै धेरै शहीद भए त्यहाँ। त्यो दिन धेरैले आफ्नो प्राण गुमाए। अन्धाधुन्दामा पुलिस प्रशासनले पोइन्ट ब्ल्याङ्क फायर गरेर हाम्रा गोर्खा जाति दिदीबहिनीहरू, दाजुभाइहरूलाई शहीद बनाएका थिए 27 जुलाईको दिन। हुन त हामीले जसले पनि गोर्खाल्यान्डको आन्दोलनमा विभिन्न जग्गामा शहीद भए, सबै 27 तारिक भएको होइन, तर 27 तारिकको दिन कालिम्पोङमा सबैभन्दा बेसी पुलिसले फायरिङ गरेर एउटा म्यासेकर, एउटा फायरिङ गर्दाखेरि हाम्रा गोर्खा जातिहरू शहीद भएका थिए भनेर त्यही 27 जुलाईलाई नै हामीले शहीद दिवस पालन गर्नुपर्छ भन्ने त्यस्ताका नेतृत्व स्वर्गीय सुभाष घिसिङले ज्यूले गर्नुभएकोले गर्दा आज पर्यन्त हामी 27 जुलाईलाई नै शहीद दिवस भनेर पालन गरिरहेका छौँ। तर यो 27 जुलाईमा हामीले केवल श्रद्धा सुमन मात्र नचढाएर आजको दिन मलाई लाग्छ हामीले एउटा हामी भित्रको जुन गोर्खाल्यान्डको एउटा सपना छ, त्यो सपनालाई पुरा गर्ने प्रतिबद्धता लिने दिन पनि हो आज। किनकि शहीदले देखेको सपना गोर्खाल्यान्ड हो। अलग राज्य गोर्खा जातिको नाममा एउटा गोर्खाल्यान्ड एउटा अलग राज्य हुनुपर्छ भन्ने सपना, त्यो सपना पुरा गर्नुको निम्ति उहाँहरूले आफ्नो प्राणको आहुति दिएका थिए भने उहाँहरूको सपना आज पर्यन्त पूर्ण हुन सकेको छैन। कहीँ न कहीँ एउटा चौतारी भनेर डिजिएससी आयो, डिजिएससी पछि जिटिए आयो। डिजिएससी पनि भनौँ या आज जुन चाहिँ जिटिए छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन छ, त्यो पनि शहीदको रगतले बनिएको त्यो एउटा चौतारी हो। तर हामी यो चौतारीमा बसिरहने होइन, हामी अझै अघि बढेर शहीदहरूको सपनालाई पुरा गर्नुपर्छ भनेर हामीले प्रतिबद्धता लिने आजको यो दिन पनि हो। हाम्रा अब त्यस्ताका नेतृत्वहरू धेरै बितेर गए। त्यसपछि 2007मा फेरि एउटा आन्दोलन भयो, त्यस्ताका नेतृत्वहरू पनि बित्दै जान्छन्। हाम्रा छात्रहरू, नानीहरू अघि बढ्दैछन्, ठुला ठुला हुँदैछन्, शिक्षित बन्दैछन्। त्यो जुन बाटो छ त्यो बाटोमा उहाँहरूले अघि बढेर अब भविष्यमा त्यो शहीदहरूको सपनालाई पुरा गर्नुपर्छ भन्ने आजको दिन पनि हो। आजको दिनमा हामीले त्यो प्रतिबद्धता लिन सक्नुपर्छ भन्दै शहीदका वीर वीराङ्गना परिवारलाई हार्दिक उहाँहरूलाई म शुभकामना दिन्छु। उहाँहरूले आफ्नो पति गुमाए, छोरा गुमाए, तर उहाँहरूको सपनालाई हामीले पुरा गर्नुपर्छ भन्ने हामी सबैले आज प्रतिबद्धता लिएर यहाँबाट जाउँ। हामी एक हौँ, गोर्खा जाति एक भयो भने हामी हाम्रो लक्ष्यमा पुग्छौँ भन्ने मेरो यो भनाइ राख्दै फेरि पनि अन्तमा हाम्रा शहीदहरूलाई म श्रद्धा सुमन चढाउँदै।
हामी आज यहाँ गोर्खाल्यान्ड आन्दोलनका क्रममा वीरगतिको वर्णन गर्नुभएका अमर शहीदहरूलाई श्रद्धा सुमन अर्पण गर्न भेला भएका छौँ। ती हाम्रो शहीदहरूको बलिदान, साहस र त्याग आज पनि हाम्रो हृदयमा गहिरो रूपमा गुजिरहेको आभास हुन्छ। उहाँहरूको सपनाले हामीलाई हाम्रो पहिचानको मोल बुझाएको छ। हाम्रो अधिकारको लडाइँमा उहाँहरूले देखाउनु भएको साहस हामी सबैका लागि प्रेरणाका स्रोत बनेका छन्। शहीदहरू केवल इतिहास होइनन्, उहाँहरू भविष्यको रेखा कोर्ने मार्गदर्शक हुनुहुन्थ्यो। हामी युवा पुस्ताहरूले पनि भविष्यमा उहाँहरूको बलिदान पहिलाएर आफ्नो जातिको रक्षा गर्ने क्षमता राख्नु सक्नुपर्छ। आफ्नो माटोको ऋण तिर्न सदैव तयार रहनुपर्छ। अन्तमा शहीदहरू अमर रहून्। जय गोर्खा, जय गोर्खाल्यान्ड। अब तपाईँहरूको समक्ष शहीद दिवसको अवसरमा कविता वाचन गर्न लागिरहेको छु। अनि मेरो कविताको शीर्षक छ अमरदीप, लेखक अनुकुञ्ज हेम संसार। गोर्खाली छातीमा उठ्यो जब आवाज, न्याय, पहिचान, हाम्रो आफ्नै समाज। त्यो आवाज बन्यो आँधी, बन्यो जुन, शहीदहरूको रगतले भयो सपनाको धुन। हिमालको काखमा जन्मिए ती वीर, जो लडे नझुकी सदैव रहिरहे गम्भीर। हाम्रो भाषा, भूगोल, संस्कृतिको गीत गुज्यो आकाश, बन्यो अमर सङ्गीत। एक एक पाइला साँच्यो प्रतिबद्धता, यो बलेको मुटुमा थियो सपना र सत्यता। शहीद त शरीरले मरे होलान् यहाँ, तर आत्मा उनीहरूको गुजिरहेछ जहाँ तहाँ। नरो, नशोक गर, उज्यालो सम्झ, उनीहरूले देखेको उज्यालो हाम्रो टर्च, हामी छौँ यत्र ती बलिदान सहर। शहीदहरूको रगत सदैव रहोस् हाम्रो प्यारा। उनीहरू हुन् दीप हरेक रातका लागि, उनीहरू नै मार्ग हरेक पथका लागि। शिर झुकाई आज श्रद्धाको फुल चढाऊ, इतिहासको सपना एक दिन अवश्य साकार बनाऊ। धन्यवाद।
मेरो कविताको शीर्षक छ चियाबारीका शहीदहरू। कवि हुनुहुन्छ स्वर्गीय अगमसिंह गिरी। सम्झी सम्झी वीर शहीद हो, निहुरन्छ यहाँ देउराली। चियाबारीसँग रुन्छ हिमालय, मायाको नित आँसु खसाली। बिउजेका यी छात्राहरूले नयाँ उज्यालो पर्खिरहेछन्। पस्न नदेऊ तीव्र निराशा, आशामा अझ तडपिरहेछन्। हजारौँ हाम्रा छातीहरूमा सङ्गिना आज रोपिन देऊ, पोल्टामा युग सत्य लुकाई माटोले तर छोपिन देऊ। बिर्सन नदिन्नौ सन्ततिलाई निर्मम गोलीको प्रहार यहाँ, तिम्रो मेरो प्राण लुछेर खोसिन्छ कहाँ अधिकार यहाँ। माटोको यो ममता बिउजी गर्न नपाओस् उपहास यहाँ। रक्त रक्तले प्राण रङ्गियोस्, लेखिन देऊ इतिहास नयाँ। उत्सर्गका ती पदचिन्हहरू हेर्छौँ हामी नित्य निहारी। जिउँदो विपना जल्दो सपना बीच बिउजन्छ चियाबारी। धन्यवाद।
आज 27 जुलाई शहीद दिवस समारोहमा पाल्नुभएका अति सम्माननीय माननीय व्यक्ति विशेषहरू, अति माननीय शिक्षक शिक्षिकागण, अति प्रिय विद्यार्थीवर्ग, विभिन्न सङ्गठनबाट आउनुभएका भूतपूर्व सैनिक सङ्गठनका साहबहरू, विभिन्न राजनीतिक दलबाट आउनुभएका मेरा राजनेता साथीहरू अनि जाति अनि माटोलाई माया गर्ने अति आदरणीय व्यक्तित्वहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा हार्दिक गोर्खे अभिवादन व्यक्त गर्दछु। साथै आज यस पावन दिनमा गोर्खाल्यान्डको निम्ति, आफ्नो वासभूमिको निम्ति शहीद हुने यी वीर वीराङ्गनाहरूलाई हार्दिक सम्मान, आदर साथै श्रद्धासुमन मनबाट अर्पण गर्न चाहन्छु। र विशेष गरेर आज सम्बोधन गर्ने क्रममा म के भन्न चाहन्छु भने शहीद दिवस यानि 27 तारिक आज हामीले किन शहीद दिवस पालन गरिरहेको छौँ भन्ने कुरोहरू लिएर तपाईँहरूलाई पूर्ववक्ताहरूले बताइसकेको छ। अनि शहीद के हो भन्ने कुरो लिएर हाम्रा नानीहरूले कविता पठन गरेर गीतबाट तपाईँहरूलाई अवगत गरिसकेको छ भने हामी सम्पूर्णलाई शहीद के हो भन्ने कुरो राम्ररी थाहा छ। यसो सन्दर्भमा म के भन्न चाहन्छु भने यो पनि तपाईँहरूलाई ज्ञात भएको कुरो हो, दार्जिलिङ पहाड हाम्रो भूमि साँच्चै नै विवादास्पद छ, कन्ट्रोभर्सी छ, एकदमै हामीले यो कुरो भोग्दै आएको, यो भूभाग एक समयमा सिक्किमको थियो भने पछि आएर यो भूमि नेपालको पनि हुन गयो। फेरि पछि आएर यो भूमिमा अङ्ग्रेजहरूले अधीन जमाएर यो भूभागलाई उनीहरूले फेरि एक्सक्लुडेड एरिया अनि पार्सियली एक्सक्लुडेड एरिया भनेर पनि घोषणा गरिएको। एक्सक्लुडेड एरिया भन्नु नै हामीलाई राजनीतिक अलग्गै राखेको कुरो। फेरि पछि आएर यो सन्धिको कुरा हुँदै थियो 1950को प्रवक्ताले मैत्री सन्धि, अनि फेरि बादमा आएर भारत देश र नेपालको मैत्री सन्धिले हामी पछि आएर हामी भूमिसँगै भारतमा हामी गाभियौँ। अनि आज हामी भारतीय हौँ। अनि हामी भारतीय भएर बाँचिरहँदाखेरि हामीलाई धेरै गाह्रो हुन गइरहेको तपाईँ हामीले अनुभूति गर्दै आइरहेको। अनि हामीलाई सरकारले राम्रो नियतले कहिले पनि नहेरेको त्यो हामीलाई आभास भइरहेको छ। यसकै फलस्वरूप पछि आएर माननीय सुभाष घिसिङले फेरि यो भूमिलाई नो म्यान्स ल्यान्ड, लिजहोल्ड ल्यान्ड पनि भनेको र हामीलाई यातना प्रताडना दिएको, हामीलाई विदेशीको लान्छना लागेको, आक्षेप आरोप लागेको कारणले पटक पटक गोर्खाल्यान्डको आन्दोलन भएको हो। यो सरकारले बुझ्नुपर्छ। अनि भोलिको दिनमा पनि गोर्खाल्यान्ड आन्दोलनको सङ्घर्ष हुँदैन भन्न सकिँदैन, किनकि हामीलाई सरकारले राम्रो नियतले हेरेको छैन। हो, आज हामी सरकारसँग मिलेर काम गरिरहेका छौँ, यो समय सापेक्ष हो। हामी सरकारसँग काम गरे तापनि हामीले गोर्खाल्यान्डको आन्दोलनलाई पूर्ण विराम लागेका छैनौँ, मात्र अल्प विराम लागेका छौँ। र हामी सरकारलाई निवेदन गर्छौँ, हामीले के चाहन्छौँ, गोर्खाले के चाहन्छ, यो तपाईँहरूले बुझ्नुपर्छ। र हामी तपाईँहरूसँग मिलेर काम गर्दैमा मात्रैमा हामीले गोर्खाल्यान्ड बिर्सेका छैनौँ। यी शहीदहरू त्यसै बनेको होइन, उहाँहरूले यो पटक पटक गोर्खाल्यान्डको आन्दोलनमा आफ्नो प्राणको आहुति दिएर यी शहीद बनेका हुन्। र यी शहीदहरूलाई हामीले सम्मान गर्नुपर्छ, यो शहीदको मूल्याङ्कन बुझ्नुपर्छ, यो शहीदको परिभाषा हामीले बुझ्नुपर्छ। अनि भोलिको दिनमा गएर यही शहीदले हामीलाई दिशानिर्देशन गर्छ। र हामीले आज यो नानीहरूलाई पनि यो सहभागिता जताउनुको निम्ति हामीले जुन आग्रह गरेको थियौँ, अनि नानीहरूले पनि सहभागिता जताएर उहाँले पनि शहीदको विषयमा कसैले गीत गाए, कसैले कविता पठन गरे र नानीहरूले पनि बुझ्नुपर्छ हाम्रो भूमि के हो र हाम्रो भूमिलाई आउँदो दिनमा हामीले के गर्नुपर्छ भन्ने विषयले हामीले नानीहरूलाई निम्ताएको। म बेसी भन्न चाहदिनँ। आज जति पनि शहीदलाई, जातिलाई, माटोलाई माया गर्ने तपाईँहरूको भेलाले आजको यो शहीद दिवस एकदमै सफल भएको र यति भन्दै मेरो दुई शब्द पनि म यहीँ राख्न चाहन्छु। अनि आजका यो कार्यक्रम पनि यही अन्त भएको घोषणा गर्दै आजको भनाइलाई यहीँ राख्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।